गाडीमा राखेर कतै लगेर फाल्ने योजना बनाउन लागेको हो कि जस्तो उहाँले शङ्का गर्नुभयो।
हजुर। हजुर।
तर यो गाडी पनि अलिकति चलेको, गाडीको चाबी ढोकाको चाबी केही सबै अलपत्रै त्यो।
होइन, त्यो ढोकाको चाबी त्यस्तो केटाले, यो देवरको छोराले नलाएर हिँडेछ कि बिर्सिएर।
ए होइन, भन्न खोजेको उहाँ पुलिसहरूले त्यो भन्नुभएको अरे है। फेरि
यस्तो थियो क्या यो।
अझै पनि घटनास्थलमा रगत रहेछ है।
छ नि उता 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 धेरै
ढाक्नु भएको रहेछ होइन?
त्यहाँ पछि सुताएपछि
यो लाठीलाई किन पिट्यो? यो पनि त मेरो आमा हो नि, यसले पनि त न्याय पाउन पर्यो नि। यसको छोराहरू बोलेन भने म छु नि, म बोल्छु भन्दाखेरि म पछि कोही पनि बोलेन। नबोल नबोल भनेको यहीँका मेरै मान्छेले चाहिँ भनेपछि यो पनि चाहिँ यसको कुरा र मैले भनेको।
त्यही भएर खै मेरो छोरो खै भनेर त्यो लाठीले खोजिन्। खोज्दाखेरि त्यो छोरो रहेछ खाटामुनि, खाटामुनि लुकेको।
हजुर।
त्यहाँबाट ए अब त्यो लाटा लाटी बिचरा ऊ आजै पनि त्यो बिचरा ऊ गएर थपक्क छोरालाई हेरेर फर्किन्। त्यहाँबाट ए अझै आउँछिस् यहाँ, जा किन आइछस् यहाँ भनेर झ्याम्मा झ्याम्मा गाला त्यो आज यो शङ्खा
मानिएको जुन महिला हुनुहुन्छ उहाँले चाहिँ।
उहाँले गाला गाला रन्काइदिनु भयो पोहोरको कुरा है।
हजुर। अनि जुन प्रहरीहरू आएर चाहिँ के तपाईँहरूलाई के भनेर चाहिँ जानुभयो, जस्तो यहाँ हत्या नै हो कस्तो लाग्छ भन्ने कुरा चाहिँ कसो के जनाउनु भयो उहाँहरूले?
मलाई सोध्नुभयो, के भन्नुभयो भने कति बेला आउनुभएको तपाईँसँग, कति बेला छुट्टिनु भयो खाएर भन्नुभएको थियो। मसँग 9:30 बजे गएको हो, म त्यहाँसम्म आएँ, त्यहाँबाट म कोठाभित्र पसेँ, त्यो यता आयो, सधैँ यता जाने बानी त्यसको खाने होइन भनेर यता गएको। अनि हाम्रो अब सधैँ यतै बसी खाने
हजुर।
अनि मैले पानी खान दिएँ, अनि बत्ती थिएन भन्नुभयो।
हजुर।
त्यहाँबाट सबैले फेरि थियो बत्ती भन्दाखेरि ए अँ थियो थियो थियो, तर मैले बत्ती बालिनँ। अनि पानी निल्नु भयो त भन्दाखेरि खै निलेको हो कि हो? अनि तपाईँले किन ओल्तिर पल्तिर बोलाउनु भएन, होइन फोनले मात्रै टाढा थिएन, किन बोलाउनु भएन त भन्दा मलाई निद लागेको थियो, हिजो दिन काम गरेको थाकी थिएँ, म गएर निद आएँ बस।
भएदेखि सुनेको भएदेखि आज यो हुँदै हुन्थेन कि
हुन्थेन नि त।
हुन्थेन। मलाई त ए नबोल नबोल
होइन होइन, अब जान्छस् भने त जा, होइन भने त्यो यस्तो गरेर बस्न यहाँ पाइन्न भन्ने हामीले यति गराउन सकेको भए।
अनि ल मैले नभनेको पनि होइन कि जाने हेर्तीमा जाने भए जा, यस्तो नगर गाउँ नहसा भन्दा मसँग एक महिना भयो नबोलेको थियो।
अनि उहाँ त्यो म्याडमसित पनि नबोलेको अरे, त्यो म्याडमले पनि भन्नुभयो है, म्याडमले भन्दाखेरि बोल्दै नबोलेको अरे।
मैले सम्झाएको, ऊ यहीँ सम्झाएको मैले। घर गएर भाँडा पछार्ने के गरी अरे क्या आमा, कामनी पनि गरी गरे रिस अरे के मेरो
त्यत्रो गल्ती देखेर पनि अब त्यो बुढोसित भन्दिनँ कसैले नसक्ने, त्यो बुढोसित भन्दिनँ पनि कसैले नसक्ने।
अब यसो जान्ने बुझ्नेलाई भन्दा धाक्ने छोप्ने गर्दा हो कि यस्तो भएको ढाक्ने।
छोप्ने कति ढाकेको हो नि के।
अब नै पनि त्यस्तो 9-10 बजे 10 बजे त्यस्तो अपाङ्ग लाटीलाई आफ्नो छोरालाई जस्तो पनि माया लाग्छ नि, छोरा लिन जाँदाखेरि त्यसरी पिट्ने,
अनि अनि
हो त फेरि
त्यसरी पिट्ने गरेर अब भन्दा सबैले ढाक्ने।
ठोकेर पछाडि पछाडि बोल्न टाठो मात्रै भएर हुन्न, अगाडि बोल्न पनि टाठो हुनुपर्छ सबै।
भएन। त्यतिखेर म बोल्दाखेरि दाइ पनि हुनुहुन्थ्यो, दाइ पनि हुनुहुन्थ्यो कि सबै थियो।
मैले सब त्यही भन्छु, पछाडि पछाडि हटेर बोल्न पछाडि बोल्ने, यो मुख भएर बोल्ने बानी पनि बसाल्न पर्छ।
किन पिटिस त भनेको लाठीलाई अरू त मैले देखेन होइन, मलाई मतलब थिएन। एउटा लाठीले कसरी पिटिस, के के हिसाबले पिटिस भनेको म कि मैले नबोल नबोल भनेको यहीँका मेरै मान्छेले चाहिँ भनेपछि यो पनि चाहिँ यसको कुरा र मैले भनेको
त्यही भएर हामी महिलाहरूले अब जति जे भने पनि त्यो बाहिर कुरा बरु नकाट्ने, सत्य तथ्य के हो त्यो चाहिँ बोल्ने, त्यो मुखै भन्ने के अब यस्तो हो भनेर।
हाक्ने भन्ने
अब त्यो हुँदै नभएको कुराको हो र भएको कुरालाई त हामी त्यसरी डराउनु पर्ने कुरो पनि छैन। तर यो कस्तो छ भने
यही कुरा मगर गुरुङको हुन्थ्यो भने भन्दा पर हुन्थ्यो कि बाहुन छेत्रीको भएर चाप त्यो पनि
त्यो पनि भनेको के जब तेरो ठाउँमा हाम्रो ठाउँमा त भइदिए त तैँले छोड्थेनस् भनेको मैले।
यति कराइरहेको महिलाको
गुरुङ मगरको भएको भए भन्दा पर कुरालाई ठुलो गराउँथ्यो कि छेत्री बाहुनको परेर उसलाई भन्दा उसले ढाक्ने, उसले भन्दा उसले ढाक्ने, उसलाई भन्दा उसले ढाक्ने।
र्याउ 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 गर्न पछाडि जति पनि सक्ने। अब यहाँ यत्रो गुणको भित्रभित्र
आज पनि त्यत्रो पुलिसको अगाडि ढाकेको थिएँ कि मान्छेले,
आज पनि यही कुरा ढाक्न खोजेको थिएँ।
मैले त के भनेको भने झुपालाई पहिल्यै हेर झुपा, तिमीहरूले सत्य तथ्य लुकाएरै हो यो आज यो हालत भएको।
आज पनि ढाकेको थिएँ।
तिमीहरूको आज पनि तिमीहरूले लुकायो भने भोलि फेरि अर्को घटना घट्छ। तिमीले छोरालाई बोलाउ र मैले तिम्रो छोरालाई कानकुसी गर्न हुन्न, यस्तो बेला अहिले हिजो अस्ति गर्न सकेको भए हुन्थ्यो। अहिले तिमीले तिम्रो छोरालाई यसो खोल्सातिर लगेर सत्य तथ्य यहाँभित्र अब 6 महिना वर्ष दिन 2 वर्ष कति भएको थियो त्यो सर्लक्कै सुरैदेखिबाट यो कुरा तिमीले खोलेर यहाँ व्यक्त गर, अनि त्यसपछि उहाँहरूले बुझ्नुहुन्छ भनेर मैले झुपालाई भनेर त्यहाँ बल्ल झुपा छोरालाई मैले भन्ने बित्तिकै छोरालाई बोलाई त्यहाँबाट त्यहाँ काने खुसी गरेर त्यहाँबाट भराल भुल पारे। मैले त्यति भनिदिएपछि बल्ल पारे पाउँ नै। त्यो त्यस्तो अब हामी अलि परका, तिमीहरू नजिकका, अब भन्दाखेरि लौ कहाँदेखि कता टाउको थियो कता खुट्टा थियो भन्ने हो कि भन्नुपर्ने
ए म बोलेको त नसुनेको के, मैले पोरै हो नभनेको होइन। मलाई अरूको मतलब छैन, चाहे लागुन चाहे जेसुकै गरौँ। एउटा लाती आमालाई कुन हिसाबले तैँले पिटिस? मैले यो मान्छे राख्छु भन्दाखेरि नबोल नबोल भने त्यति बेला म पछि लाएर बोलिदिने मान्छे कोही पनि भएन।
यो हाम्रै कमी कमजोरीले यो
भएको भएदेखि यो घटना हुँदै हुन्थेन कि। अहिले पछुताएर के गर्ने भयो, सबै जे हुने त भइहाल्यो।
हाम्रै कमजोरी हो यो।
गाउँ पनि खोटी हुन परेको। यो यदि
त्यसलाई जानापछि लेखेको, अब के
भयो
यो मोर्ने बाबुको अलिअलि
गर्ने त
आमा सुन्नु न, के भएको थियो यहाँभन्दा पहिलो घटनाको विषयमा तपाईँहरूले बोल्नु त भयो होइन, तर अलिकति अस्पष्ट भयो।
पुँजीपति हुन्थ्यो भने
के भएको थियो आमा पहिला?
आमाले बुझ्नुभयो, आमाले बुझ्नुहुन्छ यो पहिलो घटना चाहिँ के भएको थियो भन्ने कुरा?
पहिलो घटना भन्नाले हाम्रो यहाँ
भन्नाले यस्तो के, अब त्यहाँ जान्थ्यो त्यो अब लाती थियो आमा, अनि एउटा लाती आमाले त्यहाँ खोज्न गयो सधैँ। त्यो छोरो त्यहाँ गएर बसेपछि त मेरो घरमा आएपछि त त्यसले खोज्ने त पाएँ नि। अनि मैले ड्याममा हिर्काउने, अनि त्यसले हिर्कायो बेस्तरी हानी के, बेस्तरी गालामा हानेछ। ऊ रुँदै आयो राति 10 बजे रोएर आउँदाखेरि किन पिटेको भनेर भने।
मैले अर्को दिन
अनि तिनीहरू गयो, म पनि गएँ। अनि भोलिखेर मिटिङ परेको थियो हाम्रो पानीको यही पौवामा। अनि तैँले ए अरू त हामीलाई मतलब छैन, जेसुकै गरौँ न होइन, नजान्ने छैन नबुझ्ने छैनन्, यो लातीलाई किन पिट्यो, यो पनि त मेरो आमा हो नि, यसले पनि त न्याय पाउन पर्यो नि, यसको छोराहरू बोलेन भने म छु नि, म बोल्छु भन्दाखेरि म पछि कोही पनि बोलेन।
भनेको आमालाई पिटेको भन्ने कुरा चाहिँ उहाँ जुन मृतक हुनुहुन्छ नि उहाँको आमालाई पिटेको पहिला त्यो जुन
त्यसपछि आमालाई पिटेको अहिले ऊ या महिला के जुन अब अहिले शङ्खा महिला हुनुभयो नि, त्यो शङ्खाको महिलाले त्यो आमालाई, त्यो लाठी आमालाई उनी यस्तो खाटा मुनि लुकेको गरे।
ल एकचोटि भन्नु नि त।
त्यहाँबाट आमा बिचरा अब मेरो छोरो यहाँ जान्छ, अरूले पनि ए तेरो छोरो त्यहाँ गएछ जा घर बोलाएर ले भनेर यहाँ मुनि भन्नुभयो होला है कसैले, पक्कै पनि है आफै जानेर होइन।
हजुर
त्यहाँबाट गएर खै मेरो छोरो खै, खै मेरो छोरो खै भनेर त्यो लाठीले खोजिन्। खोज्दाखेरि त्यो छोरो रहेछ खाटामुनि लुकेको।
हजुर
त्यहाँबाट ए अब त्यो लाटा लाटी अब बिचरा ऊ आजै पनि त्यो बिचरा ऊ गएर थपक्क छोरालाई हेरेर फर्किन्। त्यहाँबाट ए अझै आउँछिस् यहाँ, जा किन आइछस् यहाँ भनेर झ्याम्मा झ्याम्मा गाला त्यो आज यो शङ्खा
मानिएको जुन महिला हुनुहुन्छ उहाँले चाहिँ
उहाँले गाला गाला रन्काइदिनु भयो।
हजुर हजुर
पोहोरको कुरा है। रन्काइदिएपछि अब त्यो अब त्यही त हो नि, अब बिचरा लाटालाटी अब गरिब भएपछि त्यसको अब न्याय अब झट्टै उही ठुलो नभइकन अब त सानोतिनो कसैले हेर्ने बुझ्ने कुरो हुन्न। मैले सुनेपछि त्यसको भोलिपल्ट त्यो हाम्रो घर दुध दिन जाने मैले गाला हेरेँ। मैले किनभने यहाँ सुनेको भएर यसरी तिनले पिटिन गरे।
हजुर
छोरालाई खोज्न जाँदा छोरो पनि आफैले लुकाउने, त्यो छोरालाई त्यो आमा खोज्न जाँदा त्यो आमालाई उल्टै पिट्ने भन्ने मैले सुनेर त्यहाँबाट मैले गाला हेरेँ। ए तिमीलाई ओ उहाँको उसले महिला उसले राम्रीले पिटिन् हो पिटेको भनेर मैले सोधेँ त्यो लाठीलाई के।
हजुर।
सोद्धाखेरि अँ मलाई हो यहाँ पिटी यहाँ पिटी दुख्यो, मरुस् त्यो मरुस् त्यो मरुस् भनेर यी लाठीले भनिन्। अब यिनी कुरा अब यस्तै यस्तै घटना अब घटिरहन् घटिरहन्, अब सबैले अब त्यसलाई सामान्य मान्ने, अब थाहा पाउँछन्, इज्जत जान्छ, गाली गर्छन्, लौलीले थाहा पाउँछ, त्यसका नातादारले थाहा पाउँछन् भनेर जम्मै लुकाएर राख्ने।
त्यो लुकाउनुको प्रतिफल आज चाहिँ
हो यो आजै हामीले भोग्नु पर्यो कुरो, यथार्थ कुरो यही हो कि।
भनेपछि जुन शङ्का गरिएकी महिला हुनुहुन्छ उहाँको स्वभाव चाहिँ कस्तो खालको थियो?
हजुर, उहाँको स्वभाव त अब 2 वर्ष जति भयो गरी यहाँ आउनुभएको होइन, कति भयो 2 वर्ष जति?
हजुर,
खिमा खिमा आएको त के को 2 वर्ष हो र?
किन ए कहाँ 6-7 नै 4 वर्ष जति भयो।
6-7 वर्ष भइसक्यो।
छोरी पनि कति 1 वर्षकी छोरी लिएर आएको हो, त्यो 4 वर्ष भयो, 4 वर्ष
खिमा
त्योसँग लाएको पो 2 वर्ष भयो, 5 वर्ष काट्यो।
हो लाएको पो 1.5-2 वर्ष भयो। अब उनी महिला त
उहाँले एक्लै त्यो घटना घटाउन सक्नुहुन्थ्यो होला जस्तो लाग्छ।
अब यस्तो अब त्यस्तो ज त अब हामीले भन्न सकिएन। अब महिला जो हो, अब हामी अब त्यस्तो छैनौँ र अब हामीले पनि त्यस्तो प्रत्यक्ष सोच्न त अलिक सकिएन। तर कुनै कुनै महिलाले घटाएका पनि छन्, अब झोला बोकेर अब कहाँ सिस्नाका कहाँ जहाँ लगेर फालेका पनि छन् होइन। अब त्यो ठुलो सानो भन्ने कुरा त अब ज्यान मार्ने भनेको त अब ठुलो पनि ज्यानै हो, सानो पनि ज्यानै हो होइन।
तर तर
त्यसको केस त बराबरी हुन्छ। अब गर्दा अब हामीले ठप्पै भन्न अब आफू त्यस्तो नभएको भएर र अब अहिले पहिलोचोटि भएको भएर अब यस्तो अब पहिला नभएको भएर ठ्याक्कै भन्न सकिन्न।
हजुर
कोही अब उहाँको अब सहारा कोही मान्छे अब यो फोनद्वारा टाठी बाठी अब जति पनि अब फोन एकदम छ, केही भयो भने भनेको भए आज यहाँलाई यसरी शङ्का गर्न पनि अलि मिलिन्थेन।
हजुर
अब उहाँले अब फोन गरेको भन्नुहुन्छ, अब उहीँ पोखरीमा अब थाहा छैन मान्छेले।
त्यो त
अब भनेपछि अब यो तपाईँहरूले केलाउने हो, अब हामीले त अब के केलाउन सकियो र नसकेर अब यो भयो यी होइन।
हजुर हजुर, यो जुन घटना घटाउने छ त्यसलाई चाहिँ कस्तो खालको कारवाही होस् र चाहिँ जुन मृतक छ मृतकले चाहिँ कसरी राहत पाउन सक्छ त्यो?
होइन, राज पनि पाउनै पर्यो, राज अब हुरीखानीले पनि पाउन पर्यो, झन् पाउँछ त्यसले, टाठो बाटो छ, हुरीखानीले झन् निकाल्छ।
हजुर,
अब यिनी बिचरा गरिब छन्, अब लाठी आमा छन्, कहाँ न कहाँ ओ त्यो कुहिरो लाग्ने लेखा यिनी जन्मे हुर्किएका हुन्।
जुन घटना हो,
यहाँ यसो दुई चार पैसा देख्न पाइएला भनेर यिनीहरू यहाँ झरेर ओ घाँस काटेर अब उहाँहरू सानीमा ठुली आमाको घाँस काटेर त्यहाँबाट अहिले उहाँहरूले अब कति घाँस काट्छ र अब तैँले पैसा कमाउन हिँड भनेर अब गाडीमा हिँडेका हुन् पैसा कमाउनलाई। अब यिनलाई त क्षतिपूर्ति त अब सक्दो चाहिन्छ, त्यही हो सक्दो।
जुन घटना घटाउने हो त्यसलाई चाहिँ कस्तो खालको कारवाहीको माग गर्नु
त्यसलाई त अब मैले त अहिले नै यो उ नहुँदै मैले त के फाँसी चाहिन्छ। हेर्नुहोस्, मान्छेले मान्छे मार्ने एउटा मानव एउटा हाम्रो बाँच्ने अधिकार भनेको त हाम्रो त छ नि। यसरी खेलबाड गरेर यसरी मान्छे मार्नु भनेको त्यसलाई त अब हाम्रो मेरो भनाइ त फाँसी दिए म अति खुसी।
हुन्छ आमा, हजुरको विचारको लागि धन्यवाद।
मैले त फाँसी दिएको खुसी, आजीवन त्यसलाई भोग्न परोस् त्यहाँ। गरिखानी युवा आज 18-20 वर्षको केटालाई यसरी अब यस्तो खेलबाड गरेर मार्नु भनेको त यो त धेरै अपराधी, यो अपराधीलाई अब यो सत्य तथ्य केलाउन सकेर अब यो केलाइन्छ र यो हो भने यसलाई अब यहाँ फर्किन नदिने।
हुन्छ आमा, धन्यवाद। समादरणीय दर्शक महानुभावहरू, यतिखेर हामी जुन हिजोको घटना थियो त्यही घटना भएको घटनास्थलतर्फ जाँदैछौँ। यहीँको आदरणीय जुन मृतकको आफ्नै दिदी र भाउजू साथमा हुनुहुन्छ र प्रत्यक्षदर्शी पनि हुनुहुन्छ उहाँ, जुन आज घटना भएको घटनास्थलमा पुगेको छ।
त्यस्तै मान्छे अघि गएर केही थिएन यस्तो है। त्यो बिहान मान्छे पुलिसहरू बसेर यस्तो भएको, केही मान्छे थिएन, केही ब्याग थिएन। अनि यस्तरी थियो, हेर्नु यी कुण्डो ढाकी राखेको छ, यस्तरी मिलाएर राखेको थियो, यहाँ घाँटी थियो,
हेर्नु न यस्तो हेर्नु, आफू यस्तरी यस्तो थियो, खुट्टा यतातिर थियो, यहाँ टाउको थियो, यस्तो थियो कि यस्तरी।
मिलाएर राखेको थियो, ढाकेर राखेको मजाले सुताएर मिलाएर राखेको थियो।
हेर्नु न यो ब्लडहरू हेर्नुहोस्, अहिले ढाकेर राख्दैछ मजाले। चप्पल ऊ त्यहाँ थियो गाडीको उसमा, ऊ चप्पल।
चप्पल फेरि गाडी त्यहाँ पछाडि राख्नु गएको थियो, गाडीमा लगेर आफ्नो
बसालेको थियो कि यहाँ त
कुन त्यहाँ छ ढाकेर राखेको त्यहाँ
अब त्यो छ त यस्तो थियो कि यस्तो यस्तो थियो, अनि आफू यस्तो थियो कि
हो त्यस्तो
हो, मिलाएर सुताएको
यस्तो यस्तो थियो कि आफू यो।
मिलाएर राखेको थियो, मजाले सुताएर राखेको
अझै पनि घटनास्थलमा रगत रहेछ है,
छ नि। उता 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 उता
ढाकेर राखेको
राख्नु रहेछ।
त्यहाँ पछि सुताएपछि
केबाट आएको रगत हो यो?
हेर्नु रगत, चप्पल त्यहाँ
यो रगत आयो, केबाट आयो हो यो रगत?
खुट्टामा राखेको,
खुट्टामा चोट थियो कि
खुट्टामा
यस्तो यस्तोमा पनि थियो कि भाउजू,
एकदमै
यस्तोमा थियो,
कता मैले
मुखमा पनि चोट थियो।
यस्तो काट्दैन,
यस्तो कोपाले
यस्तोमा कोपाले
लौरोमा काटी गएर त यस्तो हाने जस्तो टप्पै थियो कि।
पुरा छुरीले यस्तो कि यस्तो यस्तो हाने जस्तो अनि यहाँ निलो थियो, यति यता थिएन,
हेर्नु न त्यहाँ छ त्यहाँ छ, अनि त्यसलाई सुताएको कि
फेसबुकमा पनि टक्कै छ।
फेरि यति मात्र
भनेपछि यो जुन घटना हेर्दाखेरि चाहिँ तपाईँहरूलाई घटना यहाँ भएको होइन जस्तो
यहाँ भएको होइन,
होइन
लाग्छ होइन?
होइन होइन होइन, यो घटना होइन होइन,
होइन, यहाँ घटना भएकै भएकै हो,
मिलाएर राखेको सुताएर
त्यही त यहाँ घटना भएको होइन।
यहाँ घटना भएकै हो, घटना यो अन्तै भएछ।
अन्तै भएछ।
अन्त भएर ल्याएर राखेको, सुताएर राखेको,
यो ल्याएर राख्दैछ कि उनीहरूले राख्दैछ।
यहाँ ल्याएर थपक्क ल्याएर छोड,
सबैजना सँगै हुनु त आमा, सबैजना
थपक्क यहाँ छोडिदिएर हिँडेको।
सँगै हुनु त
अब यो त यहीँ राखेर त्यहीँ हाम्रो त्यहीँ राखेर त्यो तपाईँको उतातिर गोलाङमा थियो, आफू चाहिँ यस्तै थियो यो औँला।
ल ल ल ल।
हामी सोध्छौँ है।
अनि जुन प्रहरीहरू आएर चाहिँ के तपाईँहरूलाई के भनेर चाहिँ जानुभयो, जस्तो यहाँ हत्या नै हो कस्तो लाग्छ भन्ने कुरा चाहिँ कसो के जनाउनु भयो उहाँहरूले?
मलाई सोध्नुभयो, के भन्नुभयो भने कति बेला आउनुभएको तपाईँसँग, कति बेला छुट्टिनु भयो खाएर भन्नुभएको थियो। मसँग 9:30 बजे गएको हो, म त्यहाँसम्म आएँ, त्यहाँबाट म कोठाभित्र पसेँ, त्यो यता आयो, सधैँ यता जाने बानी त्यसको खाने होइन भनेर यता गएको। अनि हाम्रो अब सधैँ यतै बसी खाने मान्छे मतलब भएन, हेर्नु सधैँ राम्रै हुन्थ्यो त। अनि आज बिहानै यस्तो लास देख्नु पऱ्यो यहाँ बिहानै
त्यही त।
बसेको थपक्क बसेको
राम्रो मिलाएर राखिदिएको थिएँ।
मिलाएर।
मिलाएर राखिदिएको थियो है।
त्यो अब त्यस्तो गरेर मरिन्छ र मरिँदैन नि।
आफूले बाल यता बान्थ्यो भने आजको बाल यहाँ बान्ने थिए, यहीँ थियो कि
त्यसको बाल हेर सबै यस्तै भएको थियो कि तिनीहरूले मारेर भ्या।
सलाई यता बान्थ्यो भने तेरो भाइ यहाँ छ आइज लिन, अनि मातेर यस्तो भइरहेछ, पानी मागेछ, पानी खान दिएको, अनि यति निल्यो, पानी दिए छरिदिएको भन्यो, अनि लाइन पनि थिएन भन्ने, म त सुत्न गएँ लाइन थिएन भन्छ।
म त सुत्न गएँ, थकाइ लागेको थियो, दिनभरि काम गरेको, उहाँले भनेको के।
कहिले कहिले के कुरा गर्छ लाइन।
अनि जुन उहाँले भनिसक्नुभयो त्यसपछि जुन आज हेर्दाखेरि त अवस्था यस्तो छ होइन, यस्तो छ भनेर उहाँले चाहिँ आफू जोगिनको लागि गरे जस्तो तपाईँहरूलाई आशंका भयो होइन?
अब यसो गरे, राति आएको थियो,
हिजो चाहिँ हामी अब उसको दाइ आएन
हजुर
अनि मैले पानी खान दिएँ, अनि बत्ती थिएन भन्नुभयो।
हजुर।
त्यहाँबाट सबैले फेरि थियो बत्ती भन्दाखेरि थियो थियो थियो, तर मैले बत्ती बालिनँ।
आज लाइन
अनि पानी निल्नु भयो त भन्दाखेरि खै निलेको हो के हो?
निल्यो
अनि तपाईँले किन वल्तिर पल्तिर बोलाउनु भएन, होइन फोनले मात्रै टाढा थिएन, किन बोलाउनु भएन त भन्दा मलाई निद लागेको थियो, हिजो दिन काम गरेको थाकी थिएँ, म गएर निद आएँ, बस यति सजिलो।
निल्यो भन्यो, त्यति मेरो गल्ती थाकेको थिएँ।
जुन यहाँ प्रहरी सरहरूले सोद्धाखेरि चाहिँ उहाँको जवाफ यस्तो थियो है।
हामीसित हो क्या, उहाँसित के दिनुभयो है?
हामीसित सोद्धाखेरि
हामीसित हामी धेरैजना, अनि दुईजना प्रहरी पनि हुनुहुन्थ्यो, यतापट्टि छेउमा बस्नुभएको थियो।
हजुर
हामी यत्तिका जतिले हामीले एकैछिन घेऱ्यौँ के, घेऱ्यौँ किन त्यहाँ किन ढोका ढकढकाउनु गएको भए हुन्थ्यो, भाडामा बसेको नानीलाई उठाएको भए हुन्थ्यो, दगुरेर आएर यहाँ उठाएको भए हुन्थ्यो, किन त तिमी पानी खुवाएर माथि गएर सुत्यौ त?
हजुर
त्यहाँबाट आफ्नो भाइले भने, बसन्तले भने, तिमीले मैले भन्न नसकेर हो, तिमीले सधैँ मेरो भाइलाई बिस्तारा लगाएर सुताउँथ्यौ, आज तिमीले यस्तो अवस्थामा यहाँ देखेको मान्छे गएर सुत्यौ भनेर आफ्नो भाइ रोए। त्यति भनेर रोएर भाइ यता आए।
हजुर
दाइ
त्यहाँबाट हामीले दाइ के बसन्त दाइ त्यति भनेपछि बसन्त रोए, मेरो त भाइ हो, तिमीले हत्या गरेको हो, यो हत्या तिमीले नै गरेको हो भनेर त्यो बसन्त भाइले भने।
अरू बेला तिमीले सधैँ
भन्दाखेरि उनी त्यति भनेपछि खत्ता माथि आँटीमा गइन्। आँटीमा गएपछि हामीले एक्लै नछोडौँ,
जे कुछ मैले प्रहरीलाई भने, उहाँहरूलाई भनेको छु, प्रहरी भनेन होइन, उहाँहरूलाई भनेको छु, दोषी प्रमाण पनि उहाँहरूलाई नै थाहा, मैले भनिसकेको छु भनेर आँटी
त्यहाँबाट हामीले एकछिन अत्यायौँ के, किन भन्नु भएन, किन सबैलाई उठाउनु भएन, किन त्यस्तो पानी निल्न नसक्ने मान्छेलाई छोडेर आँटीमा गएर सुत्नुभयो, किन त्यही छिम आडको घरलाई किन यसो टकटक पार्न सक्नु भएन, किन झेलबाट मुख लगाएर ए दाई ए लालु दाई भनेको भए पनि उहाँ लालु दाई सुन्नुहुन्थ्यो, ए बहिनी भाडा बसेकी बहिनी उठ न, यहाँ यस्तो बिरामी आउनुभएछ, तिमीले पनि हेर अब यो के हो कसो हो कहाँ भएको हो भनिदिएको भए त तपाईँ त उम्किनुहुन्थ्यो नि भनेर हामीले भन्यौँ।
हजुर हजुर
उहाँले होइन मलाई थके लागेको थियो म गर्छु, तिम्रो कस्तो गरी उनले बोलाइन् भने फेरि त्यो बोलाउनुमा पनि छ के, निस्किनु ननिस्किनु, यहाँ आऊ त, यहाँ तिम्रो भाइ रक्सी खाएर आएछन् भनेर भन्ने फोनमा उहाँ गयो कुरा। त्यो कुरा गएपछि त्यो दाजुले के भन्नु पर्यो भने होइन खायो होला रक्सी खाएर अब भनेर उनी आएन।
ए बाल्टीले
हो यहाँ थियो हेर्नु है, यहाँ थियो है,
हजुर हजुर।
यस्तो गरी थियो। त्यहाँबाट फेरि पुलिसहरूले अब उहाँहरूले त अब कति हो कति हो शङ्का गर्नुहुन्छ के अरे होइन, एकदमै अब उहाँहरूले त शङ्का गर्नु पर्यो। अब शङ्का गर्नु पर्यो गर्दाखेरि उहाँहरूले के चाहिँ भन्नुभयो त भने गाडीमा राखेर कतै लगेर फाल्ने योजना बनाउन लागेको हो कि जस्तो उहाँले शङ्का गर्नुभयो।
शङ्का गर्नु पर्यो। हजुर हजुर।
तर यो गाडी पनि अलिकति चलेको गाडीको चापी, ढोकाको चापी केही सबै अलपत्रै त्यो।
होइन, त्यो चाप ढोकाको चापी त्यस्तो केटाले, यो देवरको छोराले नलाएर हिँडेछ कि बिर्सेर।
ए होइन, भन्न खोजेको उहाँ पुलिसहरूले त्यो भन्नुभएको अरे है। फेरि हामीलाई त त्यो अन्यल थियो,
हजुर।
होइन, उसले
हामीलाई यो थाहा छैन है।
जस्तो सुन्नु न, सुन्नु है,
लाउने बिर्सेर
उहाँले शङ्का गर्नुभएको
जुन यो गाडी चाहिँ जुन त्यो प्रहरी सर आउँदाखेरि चाहिँ गाडीको चापीहरू त्यही नै भएको थियो होइन?
त्यही नै भएको, चप्पल यही नै भएको, चप्पल यही नै यसो एउटा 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 त्यहाँ
यो चप्पल यहाँ राख्दा शङ्का लिएर
उहाँहरूले अनुसन्धान यसको पनि गरेर जानुभएछ कि
त्यसले शङ्का गराएको कि
हजुर।
शङ्का उसलाई पार्न खोजेको कि चप्पल यहाँ राखेको।
भनिसकेपछि जुन महिला हुनुहुन्छ उहाँलाई चाहिँ विगतका क्रियाकलापहरूले गर्दाखेरि शङ्का गरियो, तर यो हत्या चाहिँ सामूहिक हो जस्तो भयो नि त। त्यसरी त यहाँ जुन टिप्परमा हालेर लानु खोजेको भनिसकेपछि त होइन?
त्यस्तो गराएको थियो कि त्यो
सामूहिक जस्तो फेरि यता देखियो।
त्यस्तो बनाउनु खोजेको बनाउनु
तर उहाँहरूलाई थाहा छ है, उहाँहरूले अब यसो अलिकति यति शङ्का यसलाई पनि दिनुभएछ।
घटना कहाँ भयो थाहा भएन।
त्यो शङ्का त हुन्छ कि हुन्न फेरि अब उहाँहरूसितैको कुरा हो होइन।
म चाबी यहाँ भएको
थोरै शङ्का उहाँले दिनुभएछ।
अनि जुन तपाईँले मृतकलाई त्यो मृत अवस्थामा देख्नुभयो नि, त्यो बेलामा चाहिँ रक्सी खाएको थियो जस्तो लाग्थ्यो, लागेन?
देखियो नखाएको रक्सी त अब हिजो आजकै कुरा
उहाँको छोरो अनि
रक्सी नै खाँदैन
छर्लक्कै नखाएकै रक्सी त
बाबु उनीहरूसित सँगै भएर त्यही आइमाईले मसँग आयो, मसँग आएपछि रोटी ल्याउनुहोस् आन्टी भने, मैले रोटी दिएँ।
हिजो त रक्सी खा भन्दा नि खाएको
रक्सी खा भन्दा पनि नखाएको गरेँ।
हो, नखाएको भन्ने कुरा आएको थियो।
अनि रोटी दिएँ, रोटी दिएपछि एक कुन्टा दिएपछि त्यहाँबाट जानुभएको हो। गएपछि फेरि आएर यहाँ यस्तो हुन आँट्यो भनेर ऊ आइमाईले भने।
त्यस्तो विधि रक्सी खाने केटो पनि होइन, ठिक्कसित खाए पनि त्यस्तो खाएर अब त्यस्तो
तर मेरो छोरो र उहाँको छोरो हो बिचरा, उहाँ दिदी हुनुहुन्छ, उहाँ गएर उहाँ सँगै खाना खाएर मेरो छोरो घर गएर मैजैले खाना पकाएर
हजुर
अब त्यो त पुलिसहरूले त हरेक शङ्का गरेर
राखिदिए, खाएर ऊ सुत्यो होइन। अब उनीहरूले चाहिँ त्यो शङ्का गरेर त्यो ल छ होइन साथी भनेर उसले चाहिँ साथी त्यहाँ खाना खाएर त्यसलाई छोडेछ।
हजुर हजुर।
मेरो छोरो गएर मैले खाना खुवाएर मैले त चुक्क लगाएर सुतेछ। मेरो
अहिले तपाईँको छोरा कहाँ हुनुहुन्छ?
लिएर गयो के
उहीँ लिएर गएछ कि
जानुभएको छ है सबै?
शङ्का
निर्दोष ल छ,
हस्।
अब हरेक उहाँहरूले शङ्का गरे पनि अब लिने त
बयान दिनुको लागि ल छन् कि शङ्का गरेर
शङ्का लिएर आएको लिएर गएको हिजो 9 बजीसम्म
एउटा दुइटा हो, सबै त होइन।
लिएर
गाडी गएर।
शङ्का यसको पनि यो यसमा राखेर कतै लगेर फाल्ने हो कि जस्तो
छ।
भनेर
जस्तो चप्पल यही टायरको नजिक देखिसकेपछि, चापी त्यहाँ भइसकेपछि एउटा सामान्य मान्छेले पनि बुझ्छ कि यो फाल्न लिएर हिँड्न लाग्यो भनेर होइन?
त्यही भनेर त्यो लिएर जानु
उहाँहरूले त्यो बुझ्नुपर्छ। हामीले फेरि त्यो बुझेको थिएनौँ, अहिले
हजुर,
हामीलाई त पछि थाहा भएको यहाँ गाडी यहाँ चापी भएको भन्ने नि, पहिला थाहै थिएन त।
पछि थाहा भएको। उहाँ पुलिसहरूले कुरा गरेपछि बल्ल थाहा पाएको।
गाडी हेरेको थियो कि पहिला त चाबी बल्दैछ, म त आएको आएको थियो होला कि चाबी लिएर भनिरहेको।
उहाँहरूले अब यो समेत शङ्का त अब धेरै लिन पर्यो के अरे, अब कतिवटा शङ्का लिएर त्यहाँबाट बल्ल हामीले
लिनु पर्यो। हजुर, त्यही त नि,
शङ्का
भेटाउने हो,
मान्छेलाई बिना प्रमाण त त्यतिकै बोलेर मात्रै त सजाय दिने कुरो त भएन नि त होइन?
भएन
शङ्का त उहाँहरूले मान्नु पर्यो, गर्नु पर्यो, छानबिन हुन्छ होइन?
पर्यो। अब त्यही भएर त अब कति दिन महिना वर्ष लाएर अब यसरी भइराखेको छ यो कारबाही होइन।
चाहिँ उसँग चाहिँ पहिले नै एकदम हेमतेम भएको चाहिँ पहिल्यै थियो त्यो आइमाई।
अब हामी आत्तिएर पनि भएन, को हो के हो, हामी आत्तिएर त भएन नि।
हजुर।
यी कति वर्षौँ वर्ष बितिया छन्, त्यही पनि बितेर पनि भइदिए अब दोषीको अब लाई कारवाही गर्न पाए हामी अब त्यसैमा ढुक्क।